हेलो साथीहरू, सबैलाई स्वागत छ, नमस्कार छ है। आज चाहिँ म अहिले भर्खरै म एयरपोर्ट गएर भर्खरै आइपुगेको, फेरि मेरो पार्सल आइपुगेको छ। मेरो बुढो श्रीले चाहिँ यहाँ फेरि सामान पठाइदिनु भएको छ आज होइन। यहाँ चाहिँ के के रहेछ यहाँ खोलेर चाहिँ अघि नै बुहारीले पनि ल हेरौँ भन्दै थियो, हेरेर चाहिँ हामीले चाहिँ यहाँ देखाउने छौँ है। उहाँले चाहिँ के के पठाइदिनु भएको रहेछ है हेर्नेछौँ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद अनि उहाँलाई एकदम धेरै धेरै माया छ भन्दै अब हामी खोल त के के रहेछ। सबै झरेछ नि त झोलाबाट त। ओहो यो भयो। अनि अरू के के छ हेर त, निकाल त। यो चक्लेट पठाइदिनु भएको रहेछ होइन। यहाँ चाहिँ चक्लेट छ है। अलिक यहाँ छ कपडाहरू के के, ओहो के के मात्रै हालिदिनु भएको रहेछ। ओहो यो त देख्यो नि त, योहरू सामानहरू चाहिँ टन्नै पठाइदिनु भएको छ होइन। यहाँ के के हो समिजहरू, यो चाहिँ विशेष हुन्छ हुँदै छोडिदियो जे छ अब यहीँ छ। यहाँ चाहिँ अहिले हामी हेर्नेछौँ है, लगाएर पनि देखाउनेछु। यो चाहिँ ओहो यो बुहारीको लागि विशेष यहाँ रहेछ कपडा पठाइदिनु भएको। यहाँ मेरो लागि यो सबै सामानहरू चाहिँ उहाँले फेरि पठाइदिनु भयो। उहाँ ल्याइदिनु भएको जुन भाइ हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। हाम्रो भिडियोमा चाहिँ सबैले हेरिदिनु होला, माया गरिदिनु होला। मेरो बुढोलाई पनि धेरै धेरै धन्यवाद छ। यो चाहिँ बुहारीको कपडा खै तिमी लगाइ हेर त कस्तो देख्दो रहेछ। वाउ दामी छ नि त हो।
अहिले पछि लगाउनु पर्ला एकछिनमा। हजुर।
यहाँ पनि छ है, मिठो मिठो कलरको सामानहरू चाहिँ पठाइदिनु भएको छ। के के छ हजुरहरूलाई चाहिँ हामी पछि देखाउनेछौँ, लगाउने पनि छौँ। कहिले हुन्छ लगाएर त्यो त नदेखाउ। ल भन्दै अहिलेलाई यतिमै राखिदिनेछु है। अहिले अब पछि खानासाना खाएको देखाउनेछु। ल हेलो नमस्ते
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले शनिबार भएर यहाँ अङ्कलकोमा खसी काट्नु भएको भएर खसीको मासु, हजुर
छिमेकी अङ्कल कहाँ हामीले जहिले पनि कुखुरा काट्छौँ नि, कुखुरा पालन त्यहाँ कुखुरा पनि हुन्छ, खसी पनि आज ल्याएर काट्नु भएको थियो है।
हजुर,
मिताले बुहारीले चाहिँ सुप हालेर ग्रेभी पाराले दामी पकाएको छ। अनि त्यसमा फेरि यहाँ छ
बन्दा र आलुको अचार,
क्या दामी। म त एयरपोर्ट गएको थिएँ है, एयरपोर्ट गएर आउँदा त बुहारीले त दामी दामी चिज बनाइसकेको रहेछ नि, कस्तो मजाले।
हजुर, खोपी छ, खुर्सानी, प्याज,
अनि फोपी, तिम्रो फोपी त कहिले छुट्दैन है।
हजुर
यो चाहिँ मेरो के भन्छ अरे भ्यान्टाको ऊ त अझै रहेछ, करेलाको
हजुर, हिजोको यो चाहिँ बाँकी, यो हजुरको।
तरुवा बाँकी रहेछ। यो चाहिँ मेरो होइन, तिमीलाई अलि त्यहाँनिर ऊ होला। अनि भनेपछि त म चाहिँ यहाँ ट्याक्क मेकअप गरेर अब हजुरहरूले भन्नु होला है, गङ्गा दिदी कस्तो खाँदा पनि हाउसफुल मेकअपमा भनेर भन्नु होला। तर म एयरपोर्ट गएर आएको है सामान लिएर।
हजुर
मेरो चाहिँ ब्रुसले चाहिँ सामान पठाइदिनु भएर र टाउकोमा चस्मा पनि यहाँ छ है, चस्मा छ। अब म चस्मा खोलेर खाउँ कि नखोली खाउँ? ल है यहाँ चस्मा पनि ए यहीँ रहेछ, मलाई त थाहा थिएन नि त।
हजुर,
ल अब मैले चाहिँ टक्क लाएर चस्मा, अब कालो चस्मा लाउ है मैया विचार, यसरी खाना खाँदा कस्तो देख्छ होला नि।
चस्मा लगाएर खाना खानु अब।
पुरा गर्दै कि
हजुर
बिर्सेछु के खोल्नुलाई। अब टक्क लाएर चाहिँ यहाँ मिठो मिठो खानाहरू चाहिँ बुहारीले बनाइसकेको छ। खसीको मासु शनिबार, वाउ ए ब्ल्याक ब्ल्याक हाल न यस्तो चुस्ने हड्डी, चुप्प गर्नु नि हड्डी, यहाँ झमझम हाल न यसरी।
हजुर, त्यो हालिदिन्छु भनेको कता गएछ? अँ हो, त्यस्तो थियो कि यहाँ मजाको। अँ ए यहाँ छ कि ए हो,
हामीलाई चाहिँ यो खासै भन्नुपर्दा हाम्रो लागि चाहिँ पन्यौ डाँडो छैन नि। छाला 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 फलमासुभन्दा छाला र तिमीलाई पनि राख न पहिले।
छाला र हड्डी,
यहाँ छाला
छाला मजाले पाकेछ है।
अँ पाकेछ, स्वादले पाकेछ जस्तो छ। ल यसरी खाने हो। अब अस्ति नै चाहिँ उहाँ एकजना बहिनी हुनुहुन्छ होला, उहाँले चाहिँ गङ्गा दिदीज्यू हजुरले त खाना खानु त कम भयो त भन्नुभएको थियो। अब कम त होइन, खानु त यति होइन यति यति नै खाइराखेको छु। अस्ति चाहिँ चाउमिन हाफ प्लेट चाउमिन खाइदिएको थिएँ, एक प्लेट काण्ड पुगेछ भने मलाई त कस्तो हाउ हाउ भएको थियो नि त।
हजुर,
कहिलेकाहीँ अब नास्ता खानु मन लाग्छ। अनि अर्को कुरो फेरि बुहारीले अलिक मलाई जितेर खानु थालेको छ क्या नि, अलिक जितेर खानु थाले चाहिँ त्यही भएर अब सासूको आरा चाहिँ अलिक घटाइदिउँ कि भनेको, तर के घट्थ्यो र। यति छ है आजलाई चाहिँ खानाहरू टक्क लाएर।
टन्नै टन्नै खाना हालेको आज त।
वाउ आन्द्रा भुँडी पनि यसमै हाले।
हजुर,
ल त्यसो भए ठिक छ, ल खाइदिउँ न त, ल सुरु गरौँ है।
धेरै थिएन थोरै थियो।
हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है। अब यस्तै छ, के गर्ने, अब जे जस्तो भए पनि हजुरहरूले चाहिँ धेरै धेरै सम्झिदिनु होला, माया गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै माया पनि हामीबाट पनि छ, सासूबारीबाट स्वागत पनि धेरै धेरै छ भन्दै अब हामी खान सुरु गर्छौँ। ल ल ढिला नगरी खाइदिउँ न त।
हुन्छ खाम।
वाउ, फर्स्ट बाइट चाहिँ आज चाहिँ म खसीको के भन्छ अरे यसलाई, खुट्टा होइन, त्यो भित्रको के हड्डी, ए ल बोन म्यारो अरे है, यो चाहिँ होइन वन जङ्गल होइन वन।
ए हड्डी बोन म्यारो भन्छ।
ल खाइदिउँ है त ल। हो खतरा भएछ ल। आहा, आज पनि हामीले पानी सम्झेर राखेको छु जस्तो खाने चिजमा अगाडि हामी सबैभन्दा पनि हाम्रो घरमा चाहिँ बानी चाहिँ पानी चाहिँ अलिक ढिलै आउँछ। फेरि म पनि होइन कि मलाई पनि याद नहुने कि है कस्तो।
हजुर
यो चाहिँ हिजोको तर है, तिमी नखानु, तिमी नल्याउँदा पनि घरमा पानी चाहिँ पहिल्यै राख्नु बानी नै कि मेरो नआउँदा पनि।
हजुर। म फोपी नि खानु न, मिठो भयो।
खै त यो त कसरी निस्किन?
आज त मजाले पाक्यो क्या।
दामी भएछ। वाउ, अचार, वाउ दामी। यो त निस्किन त हौ, यसरी निकालेर खानु पर्यो। खतरा। ल
अब त यो खानु भएन त।
लास्टमा पचाउनुलाई लास्टमा खानुपर्छ क्या, तिमी खाऊ।
अँ सुप हालिदिउँ
राख न, पख त्यहीँ राख न।
एकछिन राख्छु त।
के मनमा खोपी हालिदिउँ?
मैले यो हात पनि
ए
भयो भयो। अब मासु राख त झ्याम झ्याम।
छाला छाला
हाल अलि झ्यामझुम हाल न। फल मासु नै
भुटन हालिदिउँ?
ल्या। तिमी पनि राखेर खाऊ न मासु।
छ यहाँ।
करेला यो चाहिँ हिजोकै हो है, कागती त।
के हालिदिउँ मान्छेलाई?
यो खुर्सानी त डल्ले खुर्सानीको बाउ जस्तै हो।
अँ पिरो न पिरो।
तिमी चाँडो नखाउ न, यहाँ एकदम चाँडो खानु थालेर मलाई झ्याप लाग्यो। अहिले त मैले भन्दा छिटो, मैले भन्दा धेरै झ्याम झ्याम खाइदिन्छ त मेरो बुवाले त। साह्रै मिठो तरिकाले खान थालेको छु।
पिरो भयो।
हामीले खाने नि। खसीको मासु त फेरि सासु बुहारीकै फेभरेट है। के गर्नु, मासु त ल्याउनै पर्ला जस्तो छ अझै। अँ राख ल भयो। अब चाहिँ फेरि यति थपेँ है मैले चाहिँ। यो फल मासु त खान है, के हो?
यो उसो के अरे भुटन।
अँ हाल।
ल भयो, अब सासु सिधी त हालेँ, फेरि माथि गएर कुहारीले चाहिँ लिएर आएर फेरि मासु यति थपेँ है मैले। अब हजुरहरूले गङ्गा दिदीले कति खानुहुन्छ कति खानुहुन्न भनेर विचार त पक्कै गर्नुहुन्छ, त्यही पनि होइन सुझाव सल्लाह त दिनु होला। अलि अलि कमेन्टहरू पनि अलि मजाले हजुरहरूले भनिदिनु भयो भने, लेखिदिनु भयो भने अनि पो मलाई पनि गफ गरेर मजाले खानु आनन्द आउँछ। हजुरहरूको अलिकति कमेन्टहरू लाइक सब्सक्राइब चाहिँ अलिक कमी भइरहेछ, अलि धेरै गरिदिनु होला। म पनि धेरै धेरै खाएर हजुरहरूलाई देखाउने छु ल है, माइन्ड नगरिदिनु होला है। खानु परेपछि त कति खान्छु खान्छु नि हौ म त। कस्तो मिठो मासु चाहिँ तिमी अलिक कम भयो क्या, मस्तले खाऊ न,
होइन, म खाएँ त, मजा
नभए पनि मस्तले खाऊ है। सबै मासु जति मैले राखेर खाइहालेँ। आफूलाई त दायाँ बायाँ यताउति केही आउँदैन है, पुरै बोल्नु पनि नेपाली टाइपमा, खानु पनि नेपाली टाइपमा आउँछ है। कमेन्टमा फेरि कसले इङ्ग्लिस भनेछ त तपाईँलाई भनेर आउला फेरि।
म हालिदिउँ।
होइन, अब मै हाल्छु मैले। यसरी खाने हो। गङ्गा दिदीले त फेरि झ्यामका झ्याम तोड्ने मान्छे हो, त्यही भएर कहिलेकाहीँ खाजा नास्ता खाइन्छ त्यही हो। कस्तो मजाको हड्डी पनि नरम भएछ। हड्डीले त तिम्रो थालै बजायो त हौ। अब चाहिँ यो तारी गाईले खाने घाँसपातबाट सुरु गर्नु पर्यो ल, हुन्छ?
खानु खोपी हाल्ने
खाऊ तिमी,
दुई तिनवटा हालिदिन्छ है त।
दुई तिनवटा हालिदिन्छु है त।
मम्मी थोरै अचार त ठिक्क भएछ कि नुन अमिलो के
ल
कस्तो ना हो
चनाक भएछ अचार त, बुहारी भन्दा हजुर भन्ने टाइपको अचारले पनि है।
भयो।
आज चाहिँ के साह्रो मिठो भएछ हौ आजको चिज।
थोरै खान सक्नुहुन्छ पुग्यो।
यो चाहिँ नछोडौँ होला है बिचरा हाम्रो छिमेकी बहिनीले कस्तो माया गरेर सम्झेर पठाइदिनु भएको। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है। अहिले यसो हुँदो रहेछ क्या हाम्रोतिर चाहिँ है, यसो यता त्यता बेसकन सहर पनि होइन, बेसकन गाउँ पनि होइन, हामी मिडियम क्या बिचमा।
हजुर।
अनि यसो केही चिज भयो भने चाहिँ ल है यसरी खानु होला, यसरी लिनु होला, त्यो किन्नै पर्छ भन्ने चाहिँ छैन क्या हाम्रोतिर है।
हजुर।
त्यस्तो चाहिँ त्यो चाहिँ एकदम राम्रो लाग्छ कि, ठिक लाग्छ। यो त अस्ति आन्टीले पठाइदिनु भएको त्यहाँ तलको छिमेकी आन्टीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
किनभनेदेखि यो साग चाहिँ मेरो एकदम फेभरेट हो कि, खानुलाई बेसकन मनपर्छ, त्यही भएर उहाँलाई अब के भन्नु, उहाँलाई बिचरा एकजना पठाउ यहाँबाट पठाउ खोज्यौँ नि त,
हजुर।
अनि बाइक पनि बिग्रेछ, स्कुटी अब कान्छो छोरो हुन्छ चलाउँथ्यो, अहिले अब पठाउमा हिँड्नु पऱ्यो नि त।
हजुर।
अनि यहाँबाट गयौँ एयरपोर्ट होइन, अनि ल दिदी एकछिन कुर्नु भयो भने कुर्नु भने क्या मलाई, अँ हुन्छ ठिकै छ नि त भने।
ए।
बिचरा उहाँ भाइले चाहिँ गफ गर्दै गर्दै आउनुभयो। अनि दिदी मेरो त अब भनौँ न छोरा भए पनि छोरी भए पनि तर एकदम ऊ रहेछ भनेर भने, के रहेछ भाइ भने, मलाई त हस्पिटलमा त 2000 रुपियाँ छोरी पाएकोमा दियो नि त। यस्तो हँसाउनु भयो कि है उहाँ भाइले चाहिँ, यस्तो हँसाउनु भयो कि म बेसकन हाँसेँ क्या त्यहीँ। तर एकछिन वेट पनि गर्नुभयो, झन्डै हाम्रै बाबुहरूको उमेरको रहेछ क्या उहाँ चाहिँ।
हजुर।
अनि यस्तो हँसाउनु भयो कि दिदी मेरो त यस्तो भयो छोरी भयो, हस्पिटललाई त 2000 रुपियाँ पैसा पनि दियो भनेर चाहिँ उहाँले कस्तो क्या यथार्थ कुरो उहाँले पनि मनमा लागेको कुरो चाहिँ बोल्नुभयो उहाँ भाइले।
हजुर।
अनि एकछिन वेट गर्छु नि त दिदी भन्नुभयो, उहाँले वेट गरेर पनि लाँदा पनि यहीँ घरबाट लगेर गयो होइन, तिमीले खोजिदियौ।
हो।
आउँदा पनि बिचरा उहाँले एकछिन वेट गरेर घरमा ल्याइदियो के। अब कोही कोही चाहिँ त्यस्तो एकदम राम्रो हुन्छ नि त्यो टाइपको चाहिँ हुनुहुँदो रहेछ क्या, पठाउमा भनेर मात्रै नहुने के।
हजुर। हजुर।
हँसाउनु भएर नि हो के अरे नौरन के पो भन्नुभएको थियो, मैले समथिङ बिर्सेँ, नौरन के खै के पनि भनेर मजाले गफ गरेर चाहिँ उहाँ भाइले चाहिँ हँसाउनु भयो क्या। कस्तो हाँसो लागेर मलाई त है, यस्तो कहिलेकाहीँ त यसरी हिँड्दा पनि के आफू उहाँको चाहिँ आफ्नो यथार्थ कुरा गर्दा ठ्याक्कै फेरि सुजितको उमेरको के, मेरो छोरोकै उमेरको, एकदम रमाइलो टाइपको हुनुहुँदो रहेछ।
हजुर। ए।
मलाई चाहिँ एकदम ठिक लाग्यो के।
भुटन खानु भएन त। त्यो के हो कि?
यो आन्द्रा भुटन जे भए पनि अब जान्छ।
आन्द्रा। आन्द्रै होला।
भित्रभित्र बोलेछौ त, अलिक बाहिरै बोल न।
ल।
ल गर्दा
अघि नै हो खाएर सकेको मैले कुर्दा कुर्दा।
त्यही भएर तिमीलाई छिटो नखाऊ भने नि त। अनि तिमीले र मैले कति खान्छ त? तिमी धेरै खान थालेछ, म थोरै खान्छु। अनि
त्यो पनि तुर्नु है।
तुर्नु अरे सिधिसक्यो, तुर्नु भनिराख। ए
उयो पनि के यो त खानुहुन्न।
यस्तो गरेर राखेर अचारमा यो सागमा यस्तरी खानुपर्छ क्या, बुझेनौ? कस्तो ननिस्केको हौ।
म त यस्तो यो त चाउचाउसँग मात्रै मिठो लाग्छ। घरिघरि थोरै थोरै खान्छु।
ल आज चाहिँ हामीले वाउ भन्ने तरिकाले चाहिँ कस्तो चिप्ले हो। अचार त अझै रहेछ त अलिकति।
खानु खानु।
अबै खसीको मासु पाए त कति खाँदो रहेछ है मैले।
झोल छ हालिदिउँ
भयो पुग्यो, अब चाहिँ धेरै खाएँ।
ल।
ल
हजुर भन्नु आज। ल हामीले चाहिँ खाएर सक्यौँ।
रेडी 1 2 3।
मम्मीले र मैले आज खसीको मासुसँग मजाले खाना खायौँ। के कस्तो लाग्यो हजुरलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। खाना त टन्नै टन्नै खायौँ। ल यति भन्दै आजको लागि हामीले एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye bye. ल
थाल जित्यो। Bye bye done.
bye.